देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। आर्थिक वर्ष 2078-79 को कर तालिका सार्वजनिक भइसकेको छ र तपाईँ यदि जागिरे हुनुहुन्छ अथवा बिजनेस व्यवसाय गर्नुहुन्छ अथवा जुनैसुकै माध्यमबाट आय आम्दानी गर्नुहुन्छ भने त्यो आयमा तपाईले नेपाल सरकारलाई कर बुझाउनु पर्ने हुन्छ र 2078-79 को लागि नयाँ कर सीमा तोकिएको छ, जुन आज म यो भिडियोमा चर्चा गर्नेछु। मित्रहरू, सर्वप्रथम त म यदि तपाईहरू पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने वित्तीय शिक्षा र सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि कर सम्बन्धी लगायत वित्तीय शिक्षा साथै सेयर सम्बन्धी जानकारी पाउनुहुनेछ र जिज्ञासा राख्न सक्नुहुनेछ। सुरुमा रोजगारीको आय मात्र हुनेको लागि निम्न कर रहेको छ। यदि तपाईँ 4 लाखसम्मको आय गर्नुहुन्छ भने तपाईले 1% मात्र कर दिए पुग्छ। मानिहाल्नुहोस् कुनै व्यक्तिको वार्षिक आम्दानी रोजगारीबाट 4 लाख हुन्छ भने त्यो व्यक्तिले 4000 रुपियाँ वार्षिक कर आयकर मात्र तिर्दाखेरि हुन्छ। थप 1 लाखको अर्थात् 4 लाखदेखि 1 लाखसम्मको, 4 लाखसम्मको त 1% काटिने भयो। 4 लाखदेखि 5 लाखसम्म अर्थात् 1 लाखमा 10% कर दिनुपर्ने हुन्छ। कुनै व्यक्तिले 5 लाख आम्दानी गर्छ भने त्यो व्यक्तिले 4000 प्लस 10,000 रुपियाँ कर दिनुपर्ने हुन्छ नेपाल सरकारलाई। त्यसैगरी एडिसनल 2 लाखसम्म 20% कर दिनुपर्ने हुन्छ। 4 देखि 5 लाखको 10% भयो र 5 देखि 6 लाखसम्मको आम्दानीमा 20% कर दिनुपर्ने हुन्छ। 20% भन्नाले 1 लाखको 40,000 रुपियाँ दिनुपर्ने हुन्छ। कुनै व्यक्तिले 6 लाख कमाउँछ भने त्यस्तो व्यक्तिलाई 14,000 प्लस 40,000 गरेर जम्मा 54,000 रुपियाँ कर दिनुपर्ने हुन्छ र त्यसपछिको थप 13 लाखमा 30% कर लाग्छ, अर्थात् 6 लाखदेखि माथि 13 लाखसम्म 30% कर दिनुपर्ने हुन्छ। 30% भन्नुको अर्थ 54,000 प्लस 3,90,000 रुपियाँ हुन आउँछ। मित्रहरू, यदि कुनै व्यक्तिले 20 लाख रुपियाँ भन्दा धेरै आम्दानी गर्छ भने त्यो आम्दानीमा 36% कर बुझाउनु पर्ने हुन्छ। यो त 30% त 20 लाखसम्मको लागि हो, जसमा 4 लाखसम्म 1% र 4 देखि 5 10%, 5 देखि 6 मा 20% र 6 देखि 20 सम्म 30% छ भने 20 लाखभन्दा माथि 36% दिनुपर्ने हुन्छ। र यसमा पनि 4,44,000 प्लस X1 मान्नुहोस् मित्रहरू, X1 मा चाहिँ तपाईँले 36% कर दिनुपर्ने हुन्छ, जुन चाहिँ 20 लाखभन्दा धेरैको आम्दानी रहेको छ। यो कर यदि तपाईँ अविवाहित हुनुहुन्छ भने त्यो केसमा लागू हुन्छ भने वैवाहिक व्यक्तिहरूलाई नेपाल सरकारले केही राहत दिएको छ र करमा छुट दिएको छ। जस्तै कि अविवाहितको केसमा 4 लाखमा 1% थियो भने विवाहित दम्पति छ भने 4,50,000मा 1% मात्र कर दिनुपर्ने हुन्छ। 1% भन्नाले 4,500 रुपियाँ हुन आउँछ। त्यसै गरी थप 1 लाखमा अर्थात् 4,50,000देखि 5,50,000सम्ममा 10% कर दिनुपर्ने हुन्छ र यो भनेको जम्मा 4,500 प्लस 10,000 रुपियाँ। त्यसै गरी थप 2 लाखमा 20%, 5.5 लाखदेखि 7.5 लाखसम्मको आम्दानीमा 20% कर बुझाउनु पर्ने हुन्छ। यो भनेको 14,500 प्लस 40,000 रुपियाँ हो मित्रहरू। 7,50,000 भन्दा माथि थप 12,50,000को आम्दानीमा 30% कर बुझाउनु पर्ने हुन्छ। 54,500 प्लस 3,75,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ यदि कुनै व्यक्तिले 20 लाखसम्मको आम्दानी गर्छ भने। र 20 लाखभन्दा माथि यदि आम्दानी छ भने 20 लाखसम्म त त्यो अगाडिकै रेन्जमा गइहाल्यो मित्रहरू, 4,29,500 रुपियाँ दिनुपर्ने हुन्छ 20 लाखसम्मको आम्दानीमा र थप त्योभन्दा माथिको आम्दानीमा 36% कर बुझाउनु पर्ने हुन्छ। मित्रहरू, प्राकृतिक व्यक्तिको आयमा समावेश नहुने रकम वा खर्चमा छुट हुने रकम निम्न प्रकार रहेको छ। जस्तै कि दुर्गम भत्ता सुविधा प्राप्त हुनेछ। दुर्गम क्षेत्रमा कार्यरत प्राकृतिक व्यक्तिको करयोग्य आयबाट घटाउन पाउने रकम निम्न प्रकार रहेको छ। क वर्गको क्षेत्रमा रु 50,000, ख वर्गको क्षेत्रमा 40,000, ग वर्गको क्षेत्रमा 30,000, घ वर्गको क्षेत्रमा 20,000 र ङ वर्गको क्षेत्रमा 10,000 र वैदेशिक भत्तामा छुट सुविधा प्रदान गरेको छ। नेपालका विदेशस्थित कूटनैतिक नियोगमा कार्यरत कर्मचारीलाई प्राप्त हुने वैदेशिक भत्ताको 75% रकम करयोग्य आयबाट घटाउन पाउने सुविधा दिइएको छ। निवृत्त भरण आय भएको व्यक्तिले पाउने छुट सुविधा। बासिन्दा प्राकृतिक व्यक्तिको निवृत्त भरण आय रहेछ भने त्यस्तो व्यक्तिले करयोग्य आयबाट निजले छुट पाउने सीमामा 25% रकम घटाउन पाउने छ। त्यसैगरी अपाङ्ग व्यक्तिले पाउने छुट सुविधा निम्न प्रकार रहेको छ। बासिन्दा प्राकृतिक व्यक्ति अपाङ्ग रहेछ भने त्यस्तो व्यक्तिले करयोग्य आयबाट निजले छुट पाउने सीमामा थप 50% थप रकम घटाउन पाउनेछ। त्यसैगरी लगानी बिमामा छुट सुविधा। प्राकृतिक व्यक्तिले लगानी बिमा गरेको रहेछ भने त्यस्तो बिमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियम वा 25,000 रुपैयाँमा जुन घटी हुन्छ सो रकम करयोग्य आयबाट घटाउन पाइनेछ। त्यसैगरी स्वास्थ्य बिमा बापत तिरेको प्रिमियम। प्राकृतिक व्यक्तिले बासिन्दा बिमा कम्पनीसँग स्वास्थ्य बिमा गरेको रहेछ भने त्यस्तो बिमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियम वा 20,000 रुपैयाँ जुन घटी हुन्छ सो रकम करयोग्य आयबाट घटाउन पाउनेछ। त्यसैगरी आफ्नो स्वामित्वमा रहेको निजी भवनको बिमा बापतको तिरेको प्रिमियम र प्राकृतिक व्यक्तिले बासिन्दा बिमा कम्पनीसँग आफ्नो स्वामित्वमा रहेको निजी भवनको बिमा गरेको रहेछ भने त्यस्तो बिमा बापत भुक्तानी गरेको वार्षिक प्रिमियम वा 5,000 रुपियाँ जुन घटी हुन्छ त्यो रकम करयोग्य आयबाट घटाउन पाउनेछ। र पारिश्रमिक आय मात्र हुने महिलालाई लाग्ने रकम लाग्ने करमा छुट। कुनै बासिन्दा प्राकृतिक व्यक्ति पारिश्रमिक आय मात्र आर्जन गर्ने महिला रहेछ भने त्यस्तो प्राकृतिक व्यक्तिले तिर्नुपर्ने कर रकममा 10% छुट हुनेछ। त्यसैगरी नेपाल सरकारले कर्पोरेट इन्कम ट्याक्स निम्न प्रकार राखेको छ, जस्तै कि नर्मल बिजनेस छ भने 25%, जसमा तपाईले 25% दिनुपर्ने हुन्छ, कुनै फिर्ता हुँदैन। त्यसैगरी विशेष इन्डस्ट्रीहरू जुन चाहिँ सेक्सन 11 सँग सम्बन्धित छन् त्यस्ता इन्डस्ट्रीलाई 25% कर र 20% त्यसमा छुट पाउनेछ र 20% कर दिनुपर्ने हुन्छ। कन्स्ट्रक्टिङ एन्ड अपरेटिङ रोपवे, जस्तै कि निर्माण सम्बन्धीका व्यवसायहरू जस्तै कि cable car, railway, tunnel, sky bridge, यस्ता व्यवसायलाई 25% कर राखिएको छ, जसमा 40% छुट हुनेछ र tax rate 15%, applicable tax rate 15%। निर्माण र रोड सम्बन्धी व्यवसायहरू जस्तै कि ब्रिज भयो, रेलवे भयो, एयरपोर्ट, त्यस्ता व्यवसायलाई 25% कर, जसमा 50% छुट हुनेछ। त्यसैगरी ट्रली बसहरूलाई 25% कर, जसमा 40% छुट हुनेछ। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्था क वर्ग, ख वर्ग र ग वर्गलाई 30% कर। त्यसैगरी सामान्य बिमा नन लाइफ इन्सुरेन्सलाई 30% कर, कुनै पनि छुट छैन। खैनी, चुरोट लगायत रक्सी र सम्बन्धित उत्पादनहरूको आयमा 30% कर। टेलिकम र इन्टरनेट सेवामा 30%। Capital market securities, merchant banking, commodity future market security and commodity broker, जति पनि सेयर सम्बन्धी व्यवसायहरू छ त्यस्ता व्यवसायमा हुने आम्दानीमा 30% र मनी ट्रान्सफरमा 30% कर। पेट्रोलियम बिजनेस जुन चाहिँ नेपाल पेट्रोलियम एक्ट 2040 सँग सम्बन्धित छ त्यस्ता व्यवसायमा 30% कर रहेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि र जिज्ञासा राख्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।